यहाँ नि साइकल टिपेर लक्ष्मीथान मन्दिरतिर लागेँ। यो चाहिँ अर्को गाउँ, मेरो गाउँदेखि पल्लो गाउँ हो पारी। त्यहाँदेखि जङ्गल आउँछ अनि जङ्गलतिर लाग्ने छु। मेरो गाउँ यस्तै छ। हेलो एन्ड नमस्ते, म सूर्यप्रकाश राई। आजको न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले हाइलाइट हेरेर थाहा पाउनु होला। सो गाइस, म कुद्दै कुद्दै लागेँ है जङ्गलतिर। अब जङ्गल चौरी आउँछ, सो भिडियो हेरिदिनुहोस्।
सो गाइस, म जङ्गल आइसकेँ है। हाम्रो यो जङ्गल हो, यो चाहिँ बाहिरको रुखहरू यो हामीले रोपेको हो यो समितिले। अब अर्को घना जङ्गल चाहिँ चारकोसे चाहिँ नेपालको चारकोसे जङ्गल चाहिँ म लाग्ने छु। तपाईँहरूलाई भिडियो हेर्दै गर्नुहोस् है, र देखाउने छु म कसरी देखाउने यस्तो छ। त्यो चौरी हो हामीले बल खेल्ने। अहिले चाहिँ मैले बल खेल्नु छोडिसकेको थिएँ, पहिला सानोमा चाहिँ खेलेको बल।
यो टिकोको बोट हो। यो कस्तो छ तपाईँहरूलाई लु हेर्नुहोस्। पछि यो कलर लगाएर कस्तो दामी देखिन्छ, फोटो खिच्नुपर्छ पछि।
सो गाइस, अब चाहिँ म खोला आइसकेँ है। यो चाहिँ अदुवा खोला भन्छ हाम्रो गाउँतिर, अदुवा खोला बिर्तामठको यता हाम्रोतिर आएको छ। जङ्गल यो पारी चाहिँ हो, यो चाहिँ हो चारकोसे जङ्गल, नेपालको चारकोसे जङ्गल हो। घना जङ्गल छ यो, पुरै खतरा छ। सो अब लागौँ है। खोला छ यहाँ, खोलामा अब जुत्ता लाएर आएको छु, जुत्ता खोल्नु पर्ने भयो है। यहाँ अब यहाँनिर थोरै पूजा गरेर जानु पर्यो। कोही जानुभएको छैन जस्तो लाग्यो पूजा गर्नु पनि। सो मैले अब यहाँ पूजा पनि गरेँ खोलामा। अब म लाग्नु आँटेको पारी है मन्दिरतिर। कस्तो रहेछ सबैलाई तपाईँहरूलाई देखाउने छु मन्दिर कस्तो भएछ है। हात्तीले भत्काएको छ, अरे गएको छैन, धेरै भयो, एक वर्षै हुनु लाग्यो मन्दिर नगएको पनि। तपाईँहरूलाई देखाउनु छु। अब यहाँ हात्तीको पाइला अहिले आजै हिँडिरहेको छ। हेर्नुहोस्, हात्तीको यो पाइला हो, भर्खर गएको जस्तो छ हात्ती। अब तपाईँहरूलाई म देखाउने छु। खोला यही हो, पानी यति छ, कताबाट जानु भने पानी कहाँ छ, धेरै हो यता नआएको पनि धेरै भइसक्यो पानी त। अलिकति सुरुवाल तान्ने बेला हो, धेरै छ पानी। यो हो पहिला पौडी खेल्ने खोला हाम्रो सानोमा बच्चा टाइममा। यहाँ आन्टी अनि बडाहरू आउनुभएको छ, साथीको मम्मी बुवाहरू अनि आन्टीहरू पल्लो गाउँको। म चाहिँ पारी छु है, म एक्लै थिएँ यहाँ, सबैजना अब सँगै जाउँ न भन्नुभयो, त्यसैले मैले अब आन्टीहरूलाई यहाँ बडाहरूलाई पर्खिने बेला भयो। सो म तपाईँहरूलाई देखाउने छु है। नयाँ म एक्लै आज जान आँटेको, हात्तीको डर भए पनि रनिङ गर्दै भए पनि गएर पूजा गरेर आउँ भन्ने मेरो सोच थियो। अनि यहाँ अब आन्टी हजुरआमाहरू हुनुहुन्छ, बडीहरू हुनुहुन्छ, त्यसैले सँगै जाउँ न भन्नुभयो र हामी जानेछौँ। तपाईँहरूले अब कन्टिन्यू हेर्नुहोस् भिडियो कस्तो छ, मन्दिर कस्तो लाग्यो है, मन्दिर कस्तो भत्काएको छ, कस्तो रहेछ है। यो साल चाहिँ मेला लागेन, हात्तीको बिगबिगीले नै हो। अघि भर्खर हात्ती गएको थियो यहाँ, तपाईँहरूलाई मैले अघि देखाइसकेँ पहिला। यहाँ अब पूजा गरिरहनु भएको छ, म चाहिँ पारी चाहिँ उता वारीबाट पूजा गरिरहनु भएको छ।
सो म अब हामी चाहिँ लाग्यौँ है। यहाँ बयर छ, भरे बराएर खानु पऱ्यो। धेरै पो बयर नखाएको पनि अस्ति भर्खर एउटा मात्रै सालमा एकचोटि एउटा मात्रै, एक दाना मात्रै बर खाएँ। अब अहिले आएर भरे आएर खानुपर्छ है। बर कस्तो रहेछ जङ्गली बर। यो हात्तीको हेर्नु दिशा यस्तो हुन्छ हात्तीको। अब चाहिँ चारकोसे हामी लाग्दैछौँ, चारकोसे जङ्गल। यहाँ पाइन्छ भाग भालु सबै, हात्ती पनि है, जङ्गली हात्ती। कता छ जङ्गली हात्ती? डढेलो लगाइदिएको रहेछ यहाँ घाँसको लागि मान्छेहरूले। हुँदैछ। यी हाम्रो सकुवाको रुख दामी देखिन्छ है, सकुवा कस्तो दामी देखिन्छ है। हेर्नुहोस् है, रुखहरू कस्तो दामी छ क्या।
यहाँ टक्क मुभी बनाउनु फिल्म खेल्नु चाहिँ दामी छ क्या। रुखहरू हेर्नु नि, फाइट सिनहरू, लोकेसन हेर्नु क्या। हाम्रो पनि चार्कोसे चाहिँ पनि बबाल छ नि, हेर्नु रुख हेर्नु त कस्तो छ दामी। टक्क ड्रोन सुटबाट फाइटिङ हान्यो भने त यहाँ दामी देखिन्छ है। रुखहरू त खतरा छ नि, यो सखुवा सबै रुख सखुवा हो। म यहाँ हो। हामी चाहिँ यहाँ निङ्ग्रो खोज्न आउँथ्यौँ क्या। यो चाहिँ जङ्गलको होली भन्छौँ हामी। होली भनेको सानो पानी जम्ने ठाउँ हो। झापातिर त्यस्तो होली भन्छौँ। हाम्रोतिर चाहिँ यहीँतिर पाइन्थ्यो जङ्गली कुखुराहरू। यतातिर नि निङ्ग्रो खोज्थ्यौँ यतातिर हामी गोठालो गर्दा पहिला। अहिले चाहिँ गर्दैनौँ गोठालो, सबै बन्द भइसक्यो। सानोमा त्यसरी खेलेर हुर्केको हो। जङ्गलतिर पनि यसरी दाउरा खोज्न आउँथ्यौँ। लोकेसन हेर्नु सक्नुहुन्छ कस्तो दामी छ है। जङ्गल पनि बँदेलको काम हो यो चाहिँ। यतातिर हाम्रोतिर बँदेल पनि पाइन्छ है। अब यहाँ देउराली पनि आयो, देउराली रुख भन्छौँ हामी। त्यहाँ पातहरू चढाउनु पर्छ। यो जस्तो लाग्यो देउराली रुख हेर्नुहोस्। म लोकेसन त अब ओपी छ होइन, कमेन्ट गर्नुहोस् है लोकेसन कस्तो दामी छ है, रुखहरू कस्तो दामी देखाएको छ होइन। सुटहरू त म ओभर राम्रो आउँदो रहेछ, यस्तो मेरो मोबाइलमा त्यत्तिको राम्रो आउँदो रहेछ नि। आइफोन भएको भए त झन् कति राम्रो आउँथ्यो है। सो गाइस, अब मैले पात पनि चढाउनु लागेको, हेर्नु सक्नुहुन्छ। आज हुस्सु लागेको चिसो चिसो छ मौसम। अघि साँच्चै अघि जानुभएको छ, अघि मान्छे गइसकेछन्। सो देउराली यो रुख, देउराली रुख माथि देखाउनु छ तपाईँलाई रुख हुँदैछ। मन्दिर आइसक्यो। अब त्यो छेउमा यो हात्तीको दिशा रुख पनि ढलाएछ। ल ए म लागिसकेँ है गाइस। ल अब तपाईँहरू देख्नुहुन्छ म छेउमा आइसकेँ, मन्दिरको छेउमा। कस्तो छ मन्दिर हेर्नुहोस्। या सबै फाडिसकेको रहेछ त। हामी आइसक्यौँ मन्दिर, कस्तो भएछ, सालमा एकचोटि आइयो। यहाँ चाहिँ पुरै प्रसिद्ध भन्छ नि। यहाँ चाहिँ यो मन्दिरमा केही तपाईँले माग्नुभयो भने मिल्छ भन्ने आस्था छ है। सो म आइसकेँ, मान्छेहरू आइसक्नु भएको छ, धेरै हुनुहुन्छ देख्नुहुन्छ। हाम्रो छिमेकी मान्छेहरू
अचम्म छ, यहाँ निकास यत्तिकै बगिरहन्छ हौ, सधैँ
यहाँ पुलिस अङ्कल आउनु भएको रहेछ।
निकास बगिरहन्छ।
ए टन्नै आइसक्नु भएको छ। ल देख्नुहुन्छ तपाईँहरूले,
त्यो चामलहरू
हिसाब पनि आउनुभएको रहेछ।
त्यो उता बाहिर राखिदिन, चामलहरू राख्छन् बाहिर, यहाँ बाहिर राखिदिन, जसले चामलहरू दिन्छ।
हात्तीले यस्तो भत्काइदिएछ मन्दिर।
तिम्रो छोरीको आशीर्वाद, तिम्रो पनि आशीर्वाद लागोस्, सुख शान्ति होस्। ल भाइ लेखेर पठाउनु, यो कसरी बन्छन् यसलाई
तपाईँ नि अब सरकारमा भएको मान्छे।
बाह्दशीको हकमा एउटा घटना घटेको छ। आजका दर्शालुहरूले टुटे फुटेको मन्दिरमा पानी चढाउन आएको छन् र गाउँपालिकाले र नेपालवासीले पनि यसको लागि केही गर्नुपर्छ भनेर मेरो आह्वान।
मेरो पहल।
युट्युब च्यानल
हजुर, परेवा पनि भाकलहरू हुन्छ, भाकलको लागि यहाँ परेवा पनि छोड्नु भएको छ।
यस्तो क्या, यस्तो होइन, यो लगभग करिब यो होइन एकदम यो जङ्गल भएको हाइटमै छ क्या यो।
हजुर,
अब यो हाइटमा अरूतिर पानी आउँछ त, यहाँनिर पानी कहिले टुट्दैन होइन, सकिएको छैन नि त, यो भनेको त होइन नि त।
होइन,
अब योभन्दा अझ जस्तै यहाँ जङ्गली हात्ती आएको लगभग 10-15 वर्ष भयो होइन, अहिलेसम्म छोएको थिएन नि त हात्तीले। यसपालि चाहिँ किन छोयो त भन्दा यहाँ त्यो हाम्रो पारीको एउटा इन्द्र भाइ भन्ने छ क्या बस्ने, त्यो भाइले चाहिँ यहाँ एउटा लक्ष्मीले उसलाई सपना जस्तो आयो, मलाई चाहिँ चिरा दिने यताउति भनेर उसलाई कामदै कामदै 2-3 दिन एक्लै आएछ।
हजुर हजुर
अनि त्यहाँदेखि गाउँको केटाहरू अरूलाई लिएर उसले लिएर आयो, यहाँभित्र कोट्याएर के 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 भेट्यो भन्नु नि त, के के ढुङ्गा सुङ्गा के के लिएर अनि उहाँ गएर पारी लगेर आएछ अरे क्या।
हजुर हजुर।
त्यो पछाडि त्यसको केही समय पछाडि अनि हात्तीले लडाएको भन्ने कुरा आएको छ क्या।
हामी सबै भएको सबैजना यो अनरिक्समा आएको हौँ, यो हात्तीको अनरिक्समा हो। यो चाहिँ पुलिसहरू पनि आउनु भएको रहेछ यहाँ, यो के के हुँदैछ भनेर हेर्नको लागि आउनु भएको रहेछ। अनि यो चाहिँ अब हात्तीको डरले भए पनि पूजा गर्ने मान्यता छ नि त, यहाँ पूजा गर्ने भाकल गर्ने भनेर यहाँ आउनु भएको छ। म पनि पूजा गरेँ आएँ। यहाँ मागेको चिजहरू पाइन्छ भन्ने आस्था छ पहिलादेखि। हात्तीको डरले योचोटि वनको समितिले पनि यो राम्रो सफा गरेनन् अनि यहाँ व्यवस्थित भएन, यो मन्दिर पनि मर्मत भएन। त्यसैले योचोटि आफै आएर आफूले नै पूजा गरेको यो चाहिँ। अनि यहाँ अब पहिलाको भिडियो हेर्नु मन छ भने कस्तो थियो भने पहिला कस्तो रहेछ भन्ने हेर्नु मन छ भने तपाईँलाई म यो मेरो यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु न।
रुख ढलिरहेको छ यहाँ। सो गाइस, अब रुखबाट हेर्न जानु पऱ्यो, पुल बनाउनु पऱ्यो। यस्तो छ, अघि यहाँबाट आएको, अब यहाँबाट जानु पऱ्यो। पहिला यहाँबाट पौडी खेल्दा खेल्दा डरै छ त होला। माछा मारेको पौडी खेलेको यहीँ हो गाइस। कस्तो हल्लिँदो रहेछ त है। के हो, बाख्रा लान्छ कि यहाँबाट? कमर कमर त छ कि यहाँ पानी। ल तरिका। ए पुल, मेला जाने पुल त। आयो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ लक्ष्मीस्थानको मेला है, हात्तीको कारणले यता सरेको छ यो वारी। मेला मेला मेला।
राखिसकेपछि त अनि
तिन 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 भनेको नि।
यसले त दुईचोटि भ्याइसक्यो त मान्छेहरूले त, हामी पैसा राख्ने भ्याउँदैन।
राखेको भए अहिले कति कमाइसक्थ्यो नि यसले।
सो गाइस, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजको लागि बाई, सी you again.